कृषि उत्पादनको दृष्टिले निकै उर्वर मानिने नेपालका विभिन्न प्रमुख क्षेत्रमध्ये नवलपरासी जिल्ला पशुपालनका हिसाबले पनि अग्रणी जिल्लाको रूपमा रहेको छ। मासु उत्पादनका लागि खसी, बोका, बाख्रा, बङ्गुर पालनमा अनुकरणीय देखिएको नवलपरासी जिल्ला दुग्ध उत्पादनका लागि गाई भैँसी पालनका दृष्टिले पनि निकै प्रसिद्ध रहेको छ। भौगोलिक अवस्था तथा बजारीकरणका लागि पनि सहज र अनुकूल देखिएको कारण पनि दुग्ध उत्पादनका लागि गाई भैँसी पालनतर्फ यहाँका कृषकहरू आकर्षित भएको पाइन्छ। लगानीका हिसाबले गाई तथा भैँसी पालनको लागि दानामा खर्च हुने अवस्थालाई यहाँका कृषकले उन्नत तथा पोषिलो घाँसको आपूर्तिबाट उत्पादन लागत कम गरी बढी दुध उत्पादन गर्न सकिने उदाहरणको रूपमा प्रस्तुत गर्न सफल देखिएका छन्।
नेपालमै घाँस उत्पादनको हिसाबले नमुना जिल्ला भनेर नवलपरासी जिल्ला चिनिन्छ। त्यसैगरी नेपालभरिको लगभग चाहिँ सबभन्दा बढी चाहिँ यो महेन्द्र राजमार्गको भूखण्ड चाहिँ नवलपरासी जिल्लामा अवस्थित छ। र दोस्रो कुरो नवलपरासी जिल्लाले के पनि फाइदा मिलेको छ भन्दाखेरि नेपालको लगभग चाहिँ मध्यभागमा अवस्थित छ यो जिल्ला। त्यसैगरी सामुदायिक वन र राष्ट्रिय वनको हिसाबले पनि यो जिल्लालाई, त्यसैगरी बजारको दृष्टिकोणले उतापट्टि पश्चिमतर्फ बुटोल बजार छ, त्यसैगरी यता पूर्वतर्फ नारायणघाटको बजार छ, त्यसैगरी काठमाडौँ, यहाँबाट काठमाडौँ तथा पोखराको बजार दूरी चाहिँ नजिक छ। त्यो हिसाबले पनि यसमा चाहिँ प्रशस्त मात्रामा चाहिँ गाई पालनमा बढी व्यावसायिकरण चाहिँ भएको देखिन्छ। चितवनमा बढ्दो घनाबस्ती र बजारीकरण बढी भएको हुनाले गाई पालन तथा विभिन्न कमर्सियल फार्महरूकोले अलिकति समस्या देखिएको छ। त्यसमा चाहिँ नवलपरासी नजिकै चितवनसँगै जोडिएको तर चाहिँ व्यावसायिक हिसाबले लिजमा जग्गा पनि पाउने र विभिन्न सामुदायिक वनहरू अथवा चाहिँ राष्ट्रिय वनलाई पनि उपभोग गर्न सकिने र कम लागतमा बढी उत्पादन गर्ने क्षेत्र भएको हुनाले आकर्षण चाहिँ बढी भएको देखिन्छ यहाँनिर।
विविध मौसमी वातावरण तथा राजमार्गसँग जोडिएको कारण पनि नवलपरासी जिल्ला कृषि उत्पादन तथा बजारीकरणका दृष्टिले राम्रो सम्भावना भएको जिल्लाको रूपमा लिन सकिन्छ। यहाँका कतिपय स्थान कृषिजन्य उत्पादन विशेषका कारण पनि परिचित छन्।
विशेष गरी नेपालकै न्युजिल्यान्ड भनेर चिनिने नम्बर 1मा चाहिँ हाम्रो मुकुन्दपुर एरिया आउँछ। मुकुन्दपुरमा दैनिक रूपमै नेपालमा सबभन्दा बढी दुध उत्पादन लगभग चाहिँ 10,000 लिटर चाहिँ कमसेकम 10,000 लिटर चाहिँ दुध उत्पादन भएको क्षेत्र छ। त्यसै गरी यो हाइवेको 8 देखि 9 किलोमिटरको डिस्टेन्स अथवा चाहिँ यहाँदेखि सुनौलसम्म हाम्रो एरिया पर्छ, गैँडाकोटदेखि सुनौलसम्म यो महेन्द्र राजमार्गको आसपासको क्षेत्र भनेको गाई तथा दुध उत्पादनको लागि चाहिँ एकदम प्रबल सम्भावना भएको क्षेत्र हो। र अहिलेको परिस्थितिमा हेर्दाखेरि पनि त्यो क्षेत्रमा चाहिँ सबभन्दा बढी दुध उत्पादन भएको देखिन्छ। र त्यसै गरी यो दाउन्नेको डाँडोभन्दा पारिपट्टिको क्षेत्रमा हेर्ने हो भने सुदूर चाहिँ ठ्याक्कै दक्षिणतर्फको बेल्ट चाहिँ अलिकति भैँसीको दुध उत्पादनको क्षेत्रको चाहिँ एउटा पकेट एरिया हो। विशेष गरी हाइवे साइड र यो दाउन्ने डाँडोभन्दा यतापट्टि गाई, त्यसै गरी डाँडा पारी दाउन्नेभन्दा पारिपट्टिको क्षेत्र भूखण्डमा चाहिँ विशेष गरी बोर्डर साइडमा चाहिँ भैँसीको पकेट एरिया भनेर चाहिँ हामी चाहिँ विशेष गरी चिनाउने गर्दछौँ।
प्राविधिक रूपले राम्रो जानकारी हासिल गरेर सञ्चालन गरिएका व्यवसायबाट राम्रो आम्दानी हासिल गर्न सकिने सम्भावना एकातिर रहन्छ भने अर्कोतर्फ ज्ञानको अभाव अथवा लापरवाहीका कारण हुने नोक्सानीबाट जोगिनका लागि पनि समयमै सतर्क रहनु जरुरी हुन्छ। के के हुन् त व्यावसायिक गाई तथा भैँसी पालन गर्ने कृषकले थाहा पाउनु पर्ने कुराहरू?
विशेष गरी गाई पालन गर्ने कृषकहरूले हाम्रो नेपालको परिस्थितिलाई नजरअन्दाज गरेर हेर्ने हो भने नम्बर 1मा घाँसमा आधारित पशुपालन गर्नै पर्ने हुन्छ। दोस्रो कुरो स्वास्थ्यमा ख्याल गर्नुपर्छ। स्वास्थ्य भन्नाले विशेष गरी हामीले गर्नै पर्ने तिनवटा कुरा छ। एउटा भ्याक्सिनेसन, दोस्रो नम्बरमा थुनेल रोग सम्बन्धी सरसफाइ सम्बन्धी जनचेतना र तेस्रो कुरो चाहिँ हाम्रो आन्तरिक परजीवी सम्बन्धी समस्या। यो आन्तरिक परजीवी सम्बन्धी समस्याले गर्दाखेरि विभिन्न किसिमका बाँझोपन सम्बन्धी समस्या, पाठेघर सम्बन्धी समस्या, समयमा बाली नजाने समस्या र राम्रो ठाउँबाट धेरै उत्पादन गर्ने दुध उत्पादन गर्ने गाई भनेर ल्याएको गाई चाहिँ एक वर्ष भ्याउँछ, दोस्रो पटक चाहिँ बाली खोज्ने समय चाहिँ धेरै लामो हुन्छ या उठ्नै सक्दैन अथवा दुध उत्पादन एकदम कम भएर जान्छ। यस्ता किसिमका समस्याहरू सबभन्दा बढी पाइएको छ। र बढी कमर्सियलाइजेसन हुने क्षेत्रमा अथवा अहिले जसरी चाहिँ एक ठाउँको नक्कल अरू ठाउँमा गर्ने गरिरहेछ अथवा चाहिँ बढी कमर्सियलतिर चाहिँ बढी उन्मुख भएको क्षेत्रहरूमा चाहिँ समस्या पनि त्यहीँनिर छ। न्युट्रिसनल डेफिसियन्सी कज अथवा चाहिँ पोषक तत्त्वबाट कमी हुने समस्या चाहिँ सबभन्दा बढी छन्। र अहिले मात्रै मैले चाहिँ नवलपरासी जिल्लाको परिप्रेक्ष्यमा हेर्ने हो भने यो पेट सम्बन्धी मेटाबोलिक खालका डिजिजहरू बढी कमर्सियल फार्महरूमा चाहिँ बढी देखिया छ।
भन्नुको मतलब के हो भने एफएमडी खोरेत जस्ता रोगहरू हामीले बढी चिन्थ्यौँ पहिले, तर त्यस्ता किसिमको रोग मात्र नभएर पेट सम्बन्धी अथवा रुमेन सम्बन्धीको समस्या, रुमिनल एसिडोसिस भन्ने समस्या अथवा metabolic calcium deficiency, nutritional deficiency सम्बन्धी समस्याहरू चाहिँ सबभन्दा बढी चाहिँ भएर आएको छ। त्यो कुरालाई पनि हाम्रो नेपाल सरकार अथवा जिल्ला पशु सेवा कार्यालय अथवा चाहिँ यस्ता किसिमका अरू जिल्ला पशु सेवा कार्यालय पनि त्यो कुरालाई चाहिँ एकदम नजरअन्दाज गर्नुपर्ने स्थिति देखिन्छ। बढी कमर्सियल भएको ठाउँमा र कम कमर्सियल भएको ठाउँमा यस्ता किसिमको कन्टामिनेसन गर्ने अथवा कन्टामिनेसनबाट हुने विभिन्न किसिमका खोरेत जस्ता, भ्यागुते जस्ता अथवा सामान्य किसिमका समस्याहरू पनि बढी पाइएको छ। विशेष गरी कृषकहरूले तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ पोषक तत्त्वमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। घाँसमा आधारित पशुपालन गरौँ र खालि पराल र दाना चापटको भरमा चाहिँ कमर्सियल फार्म सम्भव छैन। हामीले त्यसलाई थेग्न पनि सक्दैनौँ र त्यसको उत्पादन लागत पनि बढी हुन्छ। बजारमा अरू देशको उत्पादनभन्दा हाम्रो उत्पादन लागत पनि बढी छ। त्यसले गर्दाखेरि घाँसमा आधारित पशुपालन गर्नुपर्ने हुन्छ। र दोस्रो गर्नै पर्ने कुरा चाहिँ आन्तरिक परजीवी र बाह्य परजीवीलाई कन्ट्रोल गर्ने उपाय चाहिँ अपनाउनै पर्ने हुन्छ। जस्तो आन्तरिक परजीवीको समस्या एकदम बढी छ, एउटा डोज नपुगेर छ, दोस्रो कुरो समयमा चाहिँ डिवर्मिङ गरिँदैन अथवा जुका माटेको औषधि खुवाइँदैन, नेपालमा बढी समस्या भएको मध्ये। तेस्रो कुरो सबै गाई तथा भैँसीहरूलाई चाहिँ दैनिक रूपमा नुहाउने गऱ्यो भने पनि एक्टोप्यारासाइट अथवा छाला सम्बन्धी विभिन्न किसिमका समस्याहरू हुन्छन् अथवा थुनेलो सम्बन्धी समस्या हुन्छन्। त्यस्ता किसिमका समस्याहरूबाट कमी गर्न सकिन्छ। र तेस्रो चाहिँ गर्नै पर्ने कुरा भनेको भ्याक्सिनेसन, विभिन्न रोगहरूको बढी सङ्क्रमण गर्ने र त्यसको उपचारै सम्भव नभएका रोगहरू जस्तो खोरेत भयो अनि एचएसबिक्यू अथवा भ्यागुते र चरचरे विरुद्धका केही कमसेकम रोगहरूको चाहिँ भ्याक्सिनेसन गर्नै पर्ने हुन्छ। यी तिनवटा कुरामा मात्रै ध्यान पुर्यायो भने पनि धेरै फाइदा लिन सकिन्छ। र अर्को चाहिँ गर्नुपर्ने भनेको गोठको व्यवस्थापनमा पनि हामी अलिकति अगाडि बढ्न सक्यो भने त्यसबाट पक्कै पनि मनज्ञ फाइदा लिन सकिन्छ।
व्यावसायिक दुग्ध उत्पादनका लागि पालन गर्ने गाई भैँसीको नस्ल पनि उन्नत हुनु जरुरी देखिन्छ। तसर्थ जिल्ला पशु सेवा कार्यालय नवलपरासीले पनि यसतर्फ प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गर्दै आएको छ।
अहिले जस्तो चाहिँ हामीले यही कृत्रिम गर्भाधान अथवा चाहिँ उन्नत नस्लको चाहिँ गाईहरू उत्पादन गर्नको लागि जुन हाम्रो देशमा समस्या पनि छ र नवलपरासी, चितवन अथवा रूपन्देही जस्ता जिल्लाहरूले स्रोत केन्द्रको रूपमा पनि काम गरिरहेका छन्। धेरै पहाडी जिल्लामा कमर्सियलाइजेसन भएको परिप्रेक्ष्यमा यहाँबाट गाईहरू पलायन हुने पनि स्थिति छ। त्यसले गर्दा यहाँको रिसोर्स सेन्टरलाई अथवा यहाँको गाईलाई कन्टिन्युटी गर्नको लागि र स्थानीय नस्लको गाईलाई उन्नत नस्लमा क्रमशः रूपान्तरण गर्दै जाने हेतुले एआई मिसन कार्यक्रम अन्तर्गत र जिल्लाको वार्षिक रूपमा सञ्चालन हुने कृत्रिम गर्भाधान कार्यक्रम अन्तर्गत दुईटा कार्यक्रम लगाएर हामीले चाहिँ जिल्लाका चाहिँ स्थानीय नस्लका गाईलाई उन्नतमा परिवर्तन गर्दै जाने र उन्नत नस्लमा भइरहेका गाईहरूलाई पनि क्रमशः उन्नत नस्लको चाहिँ बीजी लगाएर उन्नत नस्लका पशुहरू चाहिँ क्रमशः उत्पादन गर्ने हिसाबले दुईटा सेक्टरमा हामीले काम गरिरहेका छौँ। प्राइभेट रूपमा विभिन्न एआई सेन्टर अन्तर्गतबाट कृत्रिम गर्भाधानकर्ताले एआई सेवा प्रदान गरिरहनु भएको छ र अहिले गत वर्ष मात्रै हामीले चाहिँ लगभग 14,000को हाराहारीमा कृत्रिम गर्भाधान पुर्यायौँ र यस वर्ष हाम्रो लक्ष्य कमसेकम 18,000 चाहिँ कृत्रिम गर्भाधान मात्र गर्ने लक्ष्य छ। त्यसै गरी सम्भवतः त्यसभन्दा अगाडिको वर्षमा चाहिँ हामी 25,000को हाराहारीमा पुग्छौँ र 25,000 पुग्दाखेरि धेरै हदसम्म चाहिँ हामीले चाहिँ नवलपरासी जिल्लाले स्रोत केन्द्रको रूपमा पक्कै पनि काम गर्छ जस्तो लाग्छ मलाई।
उन्नत गाई भैँसी पालनमा दानाको लागि लगानीको बढी भाग खर्च गर्नुपर्ने कारण उत्पादन लागत बढ्न जाने भएकोले आहारको लागि उन्नत हरियो घाँस खेतीमा कृषकहरूको ध्यान आकृष्ट गर्दै घाँस खेतीलाई जिल्ला पशु सेवा कार्यालयले बढावा दिँदै आएको छ।
विशेष गरी घाँस उत्पादन नगरिकन हामी पशुपालन गऱ्यौँ भने त्यसबाट उत्पादन लागत बढी हुन्छ। र दोस्रो अघि मैले उठाएको कुरा चाहिँ रुमिनल एसिडोसिस लगायतका मेटाबोलिक समस्याको लागि घाँसमा आधारित पशुपालन नगरिकन सम्भवै छैन। त्यही भएको हुनाले घाँसमा आधारित पशुपालन हाम्रो अपरिहार्य आवश्यकता हो। हामी अरू सेक्टरबाट हामी पशुपालन गर्न सम्भवै छैन र हाम्रो जस्तो विभिन्न क्लाइमेटमा चाहिँ जियो क्लाइमेट छ हामी कहाँ र सिँचाइको पनि केही हदसम्म हामीले चाहिँ सुविधा लिन सक्छौँ। त्यस्तो भएको परिप्रेक्ष्यमा चाहिँ हामीले घाँसलाई चाहिँ जोड दिनै पर्छ र नवलपरासी जिल्लाले पनि त्यसमा जोड दिइरहेको छ। विशेष गरी पशुपालक कृषकहरूले आफूले पशुपालन गर्नुभन्दा अगाडि घाँस खेती गर्ने जग्गालाई जोहो गर्नै पर्ने हुन्छ। हामीले कमभन्दा कम उत्पादन गर्ने चाहिँ धान खेती गर्छौँ, मकै खेती गर्छौँ, तर त्यसभन्दा बढी चाहिँ दैनिक जीवनयापनमा धेरै काम लाग्ने अथवा चाहिँ 5-7 लिटर दुध उत्पादन गर्ने 30 रुपियाँको हिसाबले पनि 5 लिटर दुध उत्पादन गर्दाखेरि 150 रुपियाँ दैनिक रूपमा चाहिँ आर्जन गर्ने चाहिँ उसलाई चाहिँ हामीले चाहिँ हेलचेक्राइँ गरेर परालमा दाना चापट चोक्करमा चाहिँ हामी निर्भर हुन्छौँ, तर घाँस खेतीको लागि प्रायोरिटी दिँदैनौँ। त्यो चाहिँ सरासर गलत हो। हामीले उत्पादन गर्ने धान खेती उत्पादन गर्ने, मकै खेती उत्पादन गर्ने खेतहरूलाई घाँसमा रूपान्तरण गरौँ र कम उत्पादन दिने गाईहरूबाट मनज्ञ दुध उत्पादन गरेर दैनिक रूपमै आय आर्जन गर्न सकिन्छ अथवा क्यासको रूपमा लिन सकिन्छ। दैनिक रूपमा नगद चाहिँ पकेटमा आउँछ भने त्यो चाहिँ अझै बढी फाइदाजनक हुन्छ। हामीले त्यो एनालाइसिस नगरेर मात्रै हो, त्यो क्षेत्रमा चाहिँ हामीले ध्यान दिनुपर्ने देखिन्छ। र गाई पालन अथवा कुनै पनि व्यावसायिक फार्म गर्नको लागि घाँस खेती अनिवार्य छ। लिजमा होस् या चाहिँ आफ्नै जग्गामा होस् घाँस खेती गरौँ। भिरालो जग्गामा चाहिँ डाली घाँस रोपौँ, समूह सिँचाइ हुने जग्गामा बर्सिम, जई, नेपियर जस्ता घाँसहरू लगाउँ, मलाटो जस्ता घाँसहरू लगाउँ। त्यसबाट धेरै मुनाफा लिन सकिन्छ। हामीले त्यसतर्फ खोदलौँ। त्यसले गर्दा अरू धेरै किसिमका रोगहरू, थुनेलो सम्बन्धी समस्या, बाँझोपन सम्बन्धी समस्या र प्यारासाइटिक लोडहरू पनि घटाउन सकिन्छ। त्यसले धेरै राम्रो अवसर प्रदान गर्छ।
घाँस खेतीका साथै पशुपालनका दृष्टिले नवलपरासी जिल्लालाई नमुना क्षेत्र बनाउन अरू गर्न सकिने सम्भावना के छ त?
विशेष गरी नवलपरासी जिल्लाले आउँदो दिनमा नवलपरासी जिल्लालाई हामीले चाहिँ मोडल डिस्ट्रिक्टको रूपमा चिनाउन खोज्दैछौँ र अहिलेको स्थितिमा हामी अलिकति बजेटरी हिसाबले, प्लानिङको हिसाबले हामी अलिकति कमजोर छौँ, किनभने राष्ट्रिय लेभलमा नेपाल सरकारले जे बजेट दिन्छ अथवा जे कार्यक्रम दिन्छ त्यही चाहिँ लागू गर्नुपर्ने स्थिति छ। तर हामीले जिल्लाको उसको हिसाबले चाहिँ हामीले नवलपरासी जिल्लाले मोडल डिस्ट्रिक्टको रूपमा चाहिँ जसरी घाँसमा छ त्यसै गरी लाइभस्टक सेक्टरमा पनि मोडल डिस्ट्रिक्टको रूपमा चाहिँ हामी रूपान्तरण गर्न चाहन्छौँ। सायद यो चाहिँ आगामी 10 वर्षको अन्तरालमा नेपालमै मोडल डिस्ट्रिक्टको रूपमा नवलपरासीले उदाहरण प्रस्तुत गरेर देखाउँछ पक्कै पनि, किनभने यहाँ धेरै सम्भावनाहरू छन्। घाँस खेतीदेखि लिएर गाई पालनको लागि सबभन्दा बढी मार्केटको प्रचुर सम्भावना भएको र घाँस खेती गर्नलाई पनि प्रशस्त मात्रामा जग्गा भएको र त्यस किसिमको हाइवेको साइड पनि बढी भएको, त्यो सबै किसिमको सम्भावनाले चाहिँ नवलपरासी जिल्लालाई मोडल डिस्ट्रिक्ट बनाउन धेरै किसिमको सहयोग गरेको छ। र जिल्ला पशु सेवा कार्यालयको आर्थिकको हिसाबले नभए पनि किसानको मनोबल बढाउने खालको विभिन्न किसिमका, जस्तो युरिया मोलासेस ब्लक बनाउने कुराहरूदेखि लिएर विभिन्न किसिमका घाँस खेती गर्नुपर्छ भन्ने विभिन्न किसिमका सोसल एवेरनेसका कुराहरू र विभिन्न किसिमका चाहिँ सेवा केन्द्र स्तर, गाउँ स्तर र चाहिँ कृषक पाठशाला अन्तर्गतबाट पनि हामीले विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रमहरू, कृषकहरूलाई चाहिँ जनचेतना जगाउने किसिमका कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। त्यसले गर्दा पनि त्यसले पनि केही हदसम्म रेप्लिकेसनको काम गर्छ। विशेष गरी हामी यो नवलपरासीमा कृषक पाठशालाको रूपमा पहिलोपटक हामीले मुकुन्दपुर एरियामा कृषक पाठशालाले चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ। कृषक पाठशाला भनेको विशुद्ध रूपमा प्रशिक्षकको रूपमा डाक्टर अथवा कुनै चिकित्सकै मात्र नभएर किसानले किसानबाट धेरै कुरा सिक्न सक्छ। प्र्याक्टिकल कुराहरू चाहिँ त्यसबाट चाहिँ सिकेको कुराहरू, प्र्याक्टिकल्ली सिकेको कुराहरू धेरै हदसम्म लागू गर्न पनि सजिलो हुन्छ र सेयरिङ पनि बढी हुन्छ। जस्तो प्राविधिकसँग हुने र किसान किसानबाट हुने सेयरिङ पनि बढी हुन्छ। त्यो हिसाबले त्यो एजुकेसन चाहिँ अझ बढी इफेक्टिभ देखियो र हामीले सबै ठाउँमा त्यसरी चाहिँ समय दिन पनि नसकिने र किसानले स्थानीय स्तरमै त्यसरी कृषक पाठशालाको रूपमा अन्तर्क्रिया छलफल यसो गरे हुँदैन अथवा यसो गर्दा यस्तो हुँदो रहेछ भन्ने त्यो किसिमको चाहिँ नलेज सेयरिङ चाहिँ अझ बढी इफेक्टिभ देखियो। त्यसले गर्दाखेरि कृषक पाठशालाले पक्कै पनि मुकुन्दपुर एरियालाई न्युजिल्यान्ड बनाउन सहयोग त गरेको छ। त्यो कुरालाई चाहिँ हामी कृषक पाठशालाले अरू क्षेत्रमा पनि रेप्लिकेसन गर्ने चाहिँ प्रकारमा छौँ र कृषक पाठशालाले वास्तवमा भन्यो भने धेरै राम्रो सहयोग पुर्याउँदो रहेछ।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।